हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको अहिले चलिरहेको इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ब्लगमा। र आज रहेको छ खप्तड सुन्दर सुदुरपश्चिमको चौथौँ दिन खप्तड यात्रा, जुन चाहिँ मेरो ड्रिम डेस्टिनेसन हो। त्यो ड्रिम डेस्टिनेसनमा चाहिँ यस्ता यो चनमतीहरू घरि यता घरि उता आएछन् हजुर, यिनीहरू सब जाने हुन्। र आज चाहिँ खप्तडको यात्रा कस्तो रहेछ, सुन्दर सुदुरपश्चिमलाई चिनाउने खप्तड, त्यो चाहिँ हजुरलाई देखाउने छु। मसँगै आउनु होला, गाडी यही हो, हामी जाँदैछौँ आधी बाटोसम्म यही गाडीमा जाँदैछौँ। अब चाहिँ हामी यो गाडीमा चाहिँ तमैलसम्मको यात्रा चाहिँ तय गर्दैछौँ। यता भिर पहरा यस्तो छ, तर बाटो चाहिँ पिचै छ है। खप्तड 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 छिटो आउनु पर्यो। ओ एउटा प्यासेन्जर भेट्यो हजुर, ल ल चढ्नुहोस् चढ्नुहोस् चढ्नुहोस्, ल चढ्नुहोस् हजुर चढ्नुहोस्। ऊ यता छ सिट हजुर, त्यहाँ ब्रेकमा बस्नुभयो भने त दुवैजना खप्तडको भिडबाट गइहाल्ला फेरि। ल बस्नुहोस्, ल है ल है प्यासेन्जर हजुर भाइ खप्तड जानुहुन्छ हजुर, यता आउनुहोस्, एउटा प्यासेन्जर जानुभयो। जिन्दगीमा के चाहिन्छ हजुर? 26 पाथिभरा वडा नम्बर 1 का वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँ, उहाँले मेरो भिडियो बनाएर बसिरहनु भएको छ, लेखेरै ल्यायो मैले खप्परमा चाहिँ। त्यति मात्र होइन, अर्को विशेष उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ श्री जय पृथ्वीबहादुर सिंहका वंशज हुनुहुन्छ र त्यति बेला पनि राजै हुनुहुन्थ्यो, अहिले वडा अध्यक्ष भएर पनि आफ्नो वडाको राजै हुनुहुन्छ उहाँ। र हामी एउटा गाडीमा बसिसकेका छौँ भने अर्को गाडी चाहिँ यो छ। अहिले हामी दुईवटा गाडीमा चाहिँ अब खप्तडको कुन ठाउँसम्म पुग्छौँ सर? ए अब हामी दारू गाउँसम्म चाहिँ यात्रा तय गर्दैछौँ है त। हस्, जय खप्तड बाबा कि जय। सँगै जाउँ। र अलिकति खोलामा पनि कुद्नुपर्ने छ गाडी। हेर्नुहोस्, खोला तरेर आइयो गाडी। र हामी अहिले सेती नदीको तिरैतिर जाँदैछौँ। आफ्नो डेस्टिनेसन रहेको छ हाम्रो दारू गाउँ, त्यहाँबाट हामी हिँड्नेछौँ। यो अहिले जुन बगर देखिरहनु भएको छ साथीहरू, यहाँ चाहिँ पहिला खेत रहेछ होइन, अनि बर्खामा एकदम पानी आएर चाहिँ यो खेत जति जम्मै अहिले यसरी बगर बन्न गएछ। अनि यस्तो बगर बनेपछि त्यो मान्छेले के हर्जाना पाउँछ त? क्षतिपूर्ति पाउँछ? पाउँछ? ए क्षतिपूर्ति चाहिँ पाइँदो रहेछ है, खेत गए पनि। ल खोलाले लग्छ भनेको सरकारले लगे बराबरै भयो, त्यसरी सरकारले क्षतिपूर्ति पनि दिँदो रहेछ। यहाँ पुरै यस्तो बस्ती थियो, अनि त्यहाँतिर त धेरै मान्छेहरू भयो होला। ए बस्ती चाहिँ बगायो, अनि मान्छे कसरी बगायो त फेरि? ए अब यो खेतको पनि भर छैन साथीहरू, ठुलो पानी आयो भने त यो खेत पनि बगाउन बेर छैन। यहाँ चाहिँ स्वास्थ्य कार्यालय थियो अरे उयो अगाडि, र पावर हाउस पनि थियो अलिकति अगाडि, त्यो सब बगाएको रहेछ है। पुरै खण्डहर नै बनाइदिएछ नि यत्रो यत्रो ढुङ्गा ल्याएर। ए घरै थियो, ए 15-20वटा घर थियो, तर ज्यानको क्षति त भएन। ए कस्तो गएको यार यो पहिरो, पुरै बालुलै भएर गएको छ पहिरो त।
लाइफमा नदेखेको डाँडा काँडिया देखियो साथीहरू। एकदम यो पुल बन्दै हो। ए
पहिला खोला थियो, पुलको मुनि थियो, अहिले यतातिर आयो।
ए, खोला पनि सरेर यता यता आए जस्तो छ। त्यो पुल पहिला सुक्खा माटोमा थियो अरे, अहिले चाहिँ त्यो पुल चाहिँ ठ्याक्कै खोलाकै मुनि परेछ। खोला सर्दै सर्दै यता आएछ साथीहरू। धेरै कुरा हजुरहरूलाई बताउँदैछु, हेर्नु होला। हजुरहरू पनि खप्तड आन्तरिक पर्यटक बन्नुहोस् र पर्यटन प्रवर्धन गर्नुहोस् भन्न चाहन्छु। सेती नदी हजुरहरूले पश्चिमतिर पोखराको सेती नदी सुन्नुभएको होला र यहाँ सुदुरपश्चिममा पनि सेती नदी हेर्नुहोस् कलकल गरेर बगेको छ र हामी यता खोलालाई तर्दै पनि गइरहेका छौँ। सेती गइसकेछ डियरहरू। यो छान्ना खोला रहेछ, छान्ना खोला, छान्ना खोला सुरु भएछ अब। कता हो भाइ? ए ल, हाम्रो सुशील भाइ यता यसो अनुहार देखाइदिनु होला। साह्रै मिलनसार भाइ। यस्तो हेर्नुहोस्, युवा भनेपछि यस्तो हुनुपर्छ। सानो उमेरमै निजामती कर्मचारी हुनुहुन्छ भाइ र हामीलाई डुलाउँदै हुनुहुन्छ। उहाँको गाउँ जाने बाटो नै देखाउनु भयो उहाँले हामीलाई। गाउँको नाम के भाइको?
मतुवा।
पदुवा?
मतुवा, मतुवा।
मतुवा? मतुवा रहेछ उहाँको गाउँको नाम र यताबाट मतुवा गाउँ गइन्छ। आफूलाई घुम्न मन लाग्ने, ज्वाइँ साहबलाई नेपालको कुना काप्चा कन्दरा मनपर्ने। भगवान् प्रार्थनै गर्छु, मेरो प्रार्थना मनैदेखि भने सुन्नुहुन्छ हजुरले। ज्वाइँ साहबलाई एकचोटि सोलुखुम्बुमा पनि पुर्याइदिनु पर्यो। त्यो भयो भने एभरेस्ट बेस क्याम्प पनि जान पाइन्थ्यो। मेरो ड्रिम डेस्टिनेसन रहेको छ एभरेस्ट बेस क्याम्प, त्यहाँ पनि पुगिन्थ्यो। यिनीहरू कोही नपुग्यो, मै पुगेर आउँथेँ। र एकदम यो चाहिँ यो जिल्लाको यो बझाङ को चाहिँ एकदम खेतीयोग्य जमिन भएको एकदम उब्जनी धेरै हुने ठाउँ पर्दो रहेछ। हेर्नुहोस् कस्तो, जता हेरे पनि यहाँदेखि उता डाँडादेखि यहाँ तलदेखि यहाँ माथिसम्मै पुरै खेती छ, खेतीयोग्य जमिन। यो घरहरू झुरुप्प जहाँ देख्नु भएको छ यो चाहिँ हाम्रो सुशील भाइको चाहिँ गाउँ रहेछ। एकदम राम्रो ठाउँमा रहेछ हौ गाउँ त। दारू गाउँ जानलाई कि खप्तड जानलाई? ए, दारू गाउँ लगभग आइसकेको छ डियरहरू। यो जुन डाँडा अगाडि देखिरहनु भएको छ ठुलो डाँडा, हामी खप्तड जानको लागि यो सिँगै डाँडा काटेर जानुपर्छ अब। यो लास्ट अन्तिम खोला होला होइन भाइ? अब ल, अब यो दारू गाउँ पुग्न लागि यो। ओहो, यो के घोडाले हगे? ल, घोडाको थुप्रो पनि रहेछ यहाँ। पुल त बन्दै रहेछ क्यारे। आम्मा लाउन नि, ए भगवान्, कस्तो हो यो पुर्रे। आमामामामा, अर्को गाडीलाई पनि खिचिदिउँ भनेको आएन गाडी। उफ्रियो, अँ आएकै छैन। र हामी अहिले ओर्लेका छौँ खप्तड छन्ना गाउँपालिका 3 डोप्के बजार बझाङ। ल हेर्नुहोस्, यो घोडाको नाम हो बादल। बादल, बादल, यता हेर, बादल हेर्दो रहेछ। ल हेर्नुहोस्, नाम बोलाएपछि त हेरिहाल्छ।
हँसिया पनि भन्छु हामी।
यो यसलाई भन्दो रहेछ आँसी, हामी हजुरले बुझ्ने भाषामा हँसिया। र मैले अनौठो लागेको चाहिँ हाम्रोतिर चाहिँ डोको चाहिँ यत्रो यत्रो हुन्थ्यो, यहाँ चाहिँ उ त्यो बाबु बोक्ने कोक्रो जस्तै छ यो हाम्रो।
डोको ठुलो पनि हुन्छ, योभन्दा सानो पनि हुन्छ।
ए कोक्रै जस्तो र यसरी बोकिन्छ। त्यो बाबु राखिदिनु त, बाबु बस्छ।
डोकाइ त बस्दैन बाबु।
ए हो, हाम्रो त कोक्रो जस्तो लागेर हजुर डियरहरू यसरी बोकिन्छ हेर्नुहोस्
यसरी माथिबाट हिँडेर आउनु त यहाँबाट फोटो खिचिदिनु त, त्यो उताबाट हिँडेर आउनु।
हजुर। ल हजुर डियरहरू, म खप्तडमा यसो घाँस बुट्यान पाइन्छ भने यसो काटेर ल्याउँछु अनि यो बाबालाई खुवाउँछु है त। ल हस् त सरहरू, बाई बाई।
यहाँ एकदम इन्ट्रेस्टिङ कुरा भया हुन्, किनभने तरकारी साह्रै गुलिया हुन्। अनि हाम्रा बाबुले, भान्जा बाबुले सोध्या हुन् किन चाहिँ तरकारी गुलिया हुन् भन्दा साउजीका कुरा यहाँका हावापानीमा गुलिया हुन्छन् रे। आखिरमा चिया पकाएको तरकारीमा झोला त लगाएर तरकारीमा चिया हाल्या हुन्। छानबिन गर्दा चाहिँ यो तरकारीमा चिया परेको छ, त्यही भएर साह्रै गुलिया भयो हुन्। मैले किन गुलिया भयो हुन्?
बनाउने मान्छे फुरुफुरु अगाडि जाने सुरु गरिहाल्ने, हामीलाई पख्नुहोस् अड्याउनुहोस् होइन।
होइन, स्टार्टिङमा यतिजना छौँ भनेर।
ल अब हजुरको
सबभन्दा लास्टमा हाम्रो भान्जा बाबुलाई हेर्नुहोस्, लट्ठी त दह्रो भेटिसक्नु भएछ त, गाह्रो हुँदैन। ल हेर्नुहोस् हजुर, कस्तो मजाले घोडा दौड्या छ। ल है, ल है, आमामामा। मुनि चाहिँ गोठ हुन्छ है, माथि चाहिँ बस्ने, तल चाहिँ गोठ। नानी मुनि गोठ हो नि। र हजुरलाई देखाउँछु, यता हेर्नुहोस्, हेर्दै पनि हिँड्नुपर्छ गाउँघरहरू। यो मुनि यो जुन घर छ, यो घरको मुनि चाहिँ यहाँ अलि यता आउनु होला, यहाँ चाहिँ यस्तो गोठ हुन्छ, यस्तो गोठ हुन्छ र यहाँ माथि बस्ने है आमा। ल आमा, हजुर क्या कुट्या हुन्? धान कुट्या हुन्। यो मुस्ली नि, ल मुस्लीले मार्सी धान होइन आमा यी? ल मार्सी धान। लु आमा, अब के गरे हुन्? त्यो त्यहाँ थिच्नु न मैले। ल मार्सी धान कुट्या हुन् आमा, कुट्या हुन्, म बरारे हुन्। ल ल ल कुट्या हुन् आमा। हस् हस्, ओहो ल आमा जाने हुन् मैले। हजुर बा, सुप्पा, ए सुप्पाले धान निफाने आउन् आमा, मिल्या हुन्। ए इज्या, इज्या भने हुन्। इज्या तमी यहाँ? ओहो, अघि नाच्या हौँ हामी। ल क्या गर्व लागिरहेछ, कल्ली लाएर आएको भाइलै पछि सोधेर ऊ छ, भाइलै पछि सोध्नु मलाई कस्तो खुसी। कल्ली आमा, कल्ली लाए हुन्। देखिन् देखिन्, छ्याङ छ्याङ बज्या हुन्। ल डियरहरू, हामी हजुरलाई नयाँ नौलो चिज देखाउँदैछौँ, जुन चाहिँ सरकारले बन्देज गरेको छ। यहाँ अस्ति नै आएर फडानी पनि गरेर जानुभयो अरे। र यो रोप्नु पर्दैन रहेछ, आफै आफै उम्रिँदो रहेछ। यो जुन पिङ्क कलरको देख्नुभएको छ, गुलाबी रङको, यसलाई भन्छ अफिम। यो तल टन्नै त्यो यहाँ चाहिँ यो बुट्यान भयो नि त, अनि उम्रिरहँदो रहेछ यो है। ल हेर्नुहोस् जय साहब, कस्तो प्राउड फिल भयो मलाई त। ओहो, मैले कल्ली के लाएको, एउटा एउटाले सोधे भाइ, एउटा एउटाले सोधेको छ कल्ली।
के हो यो भनेर
यो त हाम्रो हो, कसरी लाए हुन् भन्छन्।
तपाईँ पनि ठाउँ हेरेर लाएर हिँड्नुहुन्छ नि त।
म अहिले एक वर्ष भइसक्यो। इज्या कुन भगवान् हुन्?
यो देवता।
देवता कुन देवता हुन् इज्या?
यो मैठो होइन के भन्यो, के को भन्दाखेरि छ यहाँ गाउँ देवी।
देवी हुन्, देवी हुन्। ल इज्याले चिनाइदिया हुन्, देवी हुन्। जय माता।
ए
इज्या यी पानी घट्ट हुन्? ए पानी घट्ट, ल हेर्नुहोस्, यो पानी घट्ट हो।
पानी घट्छ।
हो। र साथीहरू, अब चाहिँ हामी यो चाहिँ अघि जति पनि हजुरलाई देखाएँ मैले, त्यो दारू गाउँ थियो। दारू गाउँको अब सिमाना सकिएर चाहिँ हामी खप्तड पर्यटकीय पदमार्ग प्रवेशद्वार, अब यहाँबाट चाहिँ हामी खप्तडको यात्रा अगाडि सुरु गर्दैछौँ र खप्तड चाहिँ यो डाँडाको ठिक पछाडि रहेको छ। अब हामी यो डाँडालाई चाहिँ पार गर्नेछौँ र अगाडि बढ्नेछौँ। ल भाइ, अब फोनलाई ठाडो पारेर।
खेती नि मजाले हुँदो रहेछ। के अरे हेर्नु यसो कस्तो मजाले आलु, धनियाँ, त्यसपछि गहुँ। अन्त चाहिँ गहुँ पाकिसकेको छ। यहाँ चाहिँ गहुँ भर्खर हरियो भएको छ, दाना लाग्दैछ। हेर्नुहोस् त, बाटो चाहिँ यस्तो छ डियरहरू। भयो
वाह वाह।
हजुर, ठाडै उकालो रहेछ यो त। फोटो लिइदिनुहोस् सर, त्यो साइडमा गोलोमा। बाजा, यी गाउँलाई के भने हुन्?
यो गाउँलाई हजुरको यो गाउँ पुरै गाउँ भन्ने मेलतडी हो।
मेलतडी,
हजुर, यसको नाम ठाउलीकोट।
ठाउलीकोट।
हजुर।
ए इजा के गरे हुन्? मल बोक्यान?
मल।
मल बोके
ए मैले बोले मिल्यान?
मिल्यो मिल्यो।
ए म मिल्यान भन्छु, इजा त झन् मिल्यो मिल्यो।
हजुरले खुट्टामा पनि एउटा पुरानो कल्ली भन्न हाम्रा त्यस्तै हालेर आउनु भएको छ नि।
मलाई साह्रै खुसी लाग्यो बाज्या, सबैले सोध्यान्।
ए त्यस्तै खुट्टामा हेर्नुहोस् न, त्यो पहिला हाम्रा यहाँ पनि त्यही चलन थियो।
यो हाम्रो चलन हामीले मास्न हुँदैन बाज्या है।
ए तर अलि अलि त्यो गर्यो, ठिक छ ठिक छ ठिक छ, धन्यवाद हजुर।
मैले ठिक पाइरहेको छु बाज्या, अब सबलाई ठिक पार्छु।
यो पुरानो संस्कृतिलाई छोड्नुहुन्न, बिर्सनुहुन्न।
हो हो बाज्या हो, हस्।
ठिक छ, धन्यवाद।
र अर्को बाज्या घरमा भैँसी हुन्। इजा कतिवटा गाई बस्तु हजुरका?
हो बस्ती नै हजुर, यही हो।
यही एउटा भैँसी कति दुध दिन?
हो भैँसो त यो कति दुध देला।
म इजा मसँग हजुरकै भाषामा बोल्नु के सिक्नु पर्यो मलाई।
सिक सिक हो भाषा, हामी तुरु भाषा आउँदैन।
हो हो, हजुरलाई इजा भन्या हुन्, बाज्यालाई बाज्यै भन्या हुन् कि के भन्या हुन्? बाज्यै हो?
कहाँ हो घर?
काठमाडौँ। इजा, इजा भने आमा होइन? हो, मलाई एकजना सिका हुन्। भाइ हो कि बुइना हुन्? भाइ बहिनी। ए एकछिन है ल, यस्तो नि बाटो हुन्छन्। पानी बगेको भए कुलोले बगाउँथ्यो, कुलै कुलो हिँडा कुलोमा। ल अब कहाँ टेक्नु ल, है त्यहीका। यो बाटो देखाउने मान्छे खत्रै रहेछन् यार।
उकालो हिँड्नु पऱ्यो नि त भाइ। आमा कति पागल नि म त। अन्त आइपुग्यो।
त्यो भिडियो भइरहेको छ, यहाँ पनि खिच्नु है, पानी फोटो पनि हुन्छ ल। जस्तो कि उहाँको फोटो भयो क्या।
के आयो हुन्छ रे?
ल हेर्नुहोस्, आउँदै हुनुहुन्छ। जसलाई चाहिँ भिरबाट गुल्टाउने जस्तो कुरा थियो उहाँ अघि अघि, अरूलाई चाहिँ भिरबाट गुल्टाउने जस्ता छन्।
भैँसी आउँदै हुनुहुन्छ भन्नु न, सिधै भैँसी आउँदैछ, भिरबाट गुल्टाउने भैँसी आउँदै हुनुहुन्छ भन्नु न सिधै।
त्यस्तो त भन्नु खोजेको थिइनँ, मलाई पापै लाग्छ है, मलाई पाप लाग्छ त्यसो भन्दा। ल आऊ आऊ साथी हो, आऊ आऊ। अरे ल निताले त्यत्रो भारी बोक्न भ्याउनु भएछ। ल यता हेर्नु, यता हेर्नु, यता हेर्नु। ल जाउँ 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 जाउँ। मैले माया मारेको छैन, खिचिदिरहेको छु। बरु मेरो नआओस्, तपाईँहरूको नछुटोस्। ल के कसो ज्वाइँ साहब, म मेरो त कसले खिचिदिन्छ त? आफ्नो कि सेल्फी लिनुभयो नि थोपडा।
ल बोल्नु त अब।
ल हेर्नुहोस्, नेपालको भिर पहरा कुना कन्दरामा पुग्न सक्ने नेपालको सान गोल्ड स्टार। गोल्ड स्टार जुत्ता लाएर आज हामी खप्तरको बाटो उक्लिँदैछौँ र जुत्ता यति कम्फर्टेबल रहेछ र एम्बेसडर बनाउँदैन र मात्र हो गोल्ड स्टारले। हामीले यसरी प्रचार गर्दै हिँडेका छौँ जुत्ताको। ल यसरी पात टन्नै लाली गुराँसको रुखहरू रहेछ डियरहरू, तर फुल अब सिजन गइसकेको रहेछ लाली गुराँसको फुलको। अलिक सिजनमा आउन सक्यो भने जङ्गलभरि लाली गुराँस छन्, रमाइलो हुन्थ्यो। यो अलिकति अचकल्टो सिजन परेछ। ए त्यो पानी अलिकति दिनु, पानी कुरेर बस्या भाइ म। डियर कस्तो बोर भयो, नितालाई एकदम गाह्रो भयो।
उहाँलाई दुई पाइला हिँड्यो कि खुट्टा गल्ने, एकदम झुमझुम निन्द्रा लाग्ने त्यस्तो भयो। त्यसैले चाहिँ अब उहाँहरू चाहिँ खाना खाने ठाउँमा 1 घन्टामा पुगे पनि अब उहाँहरू माथि जान सक्नुहुन्न, त्यसैले त्यहाँ होमस्टे छ, त्यहीँ बस्नुहुन्छ।
यो राख्ने होइन, ला यो दालमा दिने होइन,
अनि अब उहाँलाई मात्रै छोड्नु भएन, ज्वाइँ साहब पनि जानु भएन।
यो राख्नु हामीलाई दिनु पर्दैन।
अब
खान्थ्यो नि,
होइन, यहीँ राख्नु ज्वाइँ साहब, त्यो दिनु अब हामीलाई चाहिँदैन, खाइहाल्यौँ।
चाहिँदैन, हामी खाइहाल्छ नि त।
उहाँले खानै भएको छैन क्या,
ल खाएर बस है।
त्यो जीवन जल खानु है।
एकछिन सुत। अनि मान्छेले
अनि उहाँहरू अब होमस्टे माथि 1 घन्टामा पुग्ने ठाउँमा 2 घन्टा 3 घन्टा लाएर भए पनि पुग्नुहुन्छ, खानुहुन्छ, त्यहीँ बस्नुहुन्छ।
खानासाना खाँदैछ, त्यही बसेछु क्या।
अनि हामी भोलि भेट भइहाल्छ है।
त्यहाँ बाबुलाई म त्यहाँ होमस्टेमा भन्नु लाउँछु, सस्तो पर्छ त्यहाँ, फेरि महँगो पनि पर्दैन है।
सस्तो महँगोको कुरो भएन, बस्ने ठाउँ छ, त्यो खाने र बस्ने ठाउँ छ, ढुक्क भयो।
छ खाने त्यहाँ छ, अनि बेलुका नि त्यहीँ भनेर खायो भइहाल्यो है।
ल ल एकछिन सुत्नु, जुत्ता एकछिन त्यो जुत्ता मोजा फुकालेर हावा छिराउनु त एकदम सजिलोसँग।
निता निस्कार लाग्छन् ल। जुत्ता मोजा सबै फुकालेर भरेमा राखिहाल्नु।
मोजा नि फुकाल्नु, त्यो बाक्लो भयो मोजा अब फुकाल्नु। कस्तो छलिने बाटो रहेछ है बाबु, है तेरिका।
यहाँनिर छल्लिने क्या,
फेरि हेर्नु न, यस्तो बाटोमा फेरि कोही नबस्देका, यता जानुपर्छ भन्नलाई। ल ढुङ्गाको बाटो भेटियो। यी त्यो तल काँडाको झाल राख्दा रहेछ, त्यो उक्लिने ठाडो रहेछ। यी यहाँ भरिङ भेटियो। ल आउनु, त्यता गएको भए हराउँथ्यो। यी यहाँ पनि काँडाको झाल राख्दा छ, झुकिन्छ भनेर। ल यही हो बाटो। घन्टी बजाएको छ डियरहरू, घोडा माथि नै छ जस्तो छ। ल ऊ नजिकै आए जस्तो छ। आमा नि त छ्या, घोडा भने त भैँसी पो रहेछ। ए यत्रो बेरदेखि घोडा रहेछ घोडा रहेछ भने त भैँसीलाई कत्रो घन्टी बाँधिदिया त यो मान्छे झुक्क्याउन। लाउनु नि भैँसी नै भैँसी रहेछ फेरि यस्तो डाँडामा। ओहो हो हो, ल हेर्नुहोस् यहाँ त झन् कस्तो सिङ भएको है भैँसी।
पछि पानी ल्यायो, सेतो पानी ल्यायो त।
इजा दुईटी लाठी आउँदा आउँदा हुन् पानी भरौँ भने है। भाषा त बोल्नु पर्यो, के कुरा गर्नु डियरहरू, हिँडेरै नसकिनु। उयो बिचको जुन खोज देखिया छ दुईटा पहाडको, त्यसको पछाडि छ रे पाटन, अझै त्यहाँसम्म पुग्नु छ। कस्तो अनुभव भइरहेछ सुनौ त हजुर, हजुरको अनुभव भन्नु त बाबु।
गाह्रो भइरहेछ माइजू, बहुत गाह्रो भइरहेछ यहीँ।
बल्ल बल्ल यहाँ जङ्गलमा पानी भेट्यो। इजा यी तम्रा बारी ए के लगाए हुन्?
आलु लगाएका छन्, अब मासु लगाउँछौँ।
ए इजा तमी के गरे हुन्थ्यो यो बार लगाएको?
बार लगाएको।
इजा मैले बोले मिल्या हुन्?
मिले त उहाँले बोले भाषा छैन, मिले छैन। अलिअलि तपाईँले बुझ्नु भएको छ जे होस् है।
अलिअलि त मिल्या हुन् इजा।
यो भन्न खोजे भन्ने हिङ्स उहाँले बुझ्नु भएर तपाईँसँग बोलिदिनु भयो।
मसँग त तमी त्यही यही भाषामा कुरा गरे हुन् है, मलाई सिक्न मन लाग्यो हुन्। जङ्गल सकेर अलिअलि यो यस्तो यस्तो फाँट देखिन थाल्यो। अलिअलि अब त्यत्रो त्यो दुईटा पहाडको बिचको खोजबाट पछाडिपट्टि छ पाटन, अझ त्यो पहाड दुईटा छिचल नै छ।
त्यो पानी हजुर नै बोकिसक्यो होस्। छैन छैन, च्यात्यो देखायो। खै पछाडि फर्किनु त, खै
मैले त देखाउनु मन लागेन, म आफै हेर्छु भनेर।
के हुँदैन हामीलाई देखेर के, हामी आमा सरको मान्छे, तपाईँ जत्रो। खोइ खोइ ए त्यति च्यातेर के हुँदैन नि, त्यो ब्यागले छोपेको हिँड्नु, केही हुँदैन।
लौ न हाम्रो के बाटो खै भने बाटो यस्तो फाँटै। अब यहीँदेखि यस्तो रहेछ यो चाहिँ सानसानो पाटन होला, यो गरा उता चाहिँ ठुल्ठुलो गरा भए पनि त्यसलाई पाटन भन्ने चलन रहेछ क्यारे। ल ए यो गोठ डियरहरू हजुरलाई बताउन बिर्सेको, अघि जुन दारू गाउँ थियो त्यो दारू गाउँका मान्छेहरूको यो ठाउँ ठाउँमा जुन घर देख्नु भएको छ यो घर होइन, यो गोठ हो। यहाँ चाहिँ वन गाई बस्तु राख्ने रहेछ। ऊ त्यसरी अघि हामीले घोडा भनेको भैँसी पर्यो होइन, त्यसरी छोड्ने रहेछ। यहाँ बिहानै आउने रहेछ, गाई बस्तुसँग दिन बिताउने रहेछ। अनि उयो यो गरा गरा खेतबारी रहेछ, यहीँ काम गर्ने जाने फेरि तल।
यस्तो रहेछ है यहाँको। अनि यो भोलि पर्सि यो असार साउनमा घाँसे मैदान भइसकेपछि अनि गाईबस्तु त्यही खप्तडको खौतड भन्ने रहेछ, खौतड यहाँको मान्छेले है। अनि त्यो खौतडमा लगेर गाईबस्तु चराउने त्यस्तो रहेछ है यहाँको जीविकोपार्जन चाहिँ। कहाँ यो जङ्गलमा फुस्केको अघि त्यो दाइको घोडा फुस्क्या,
आउनु न, यता आउनु, यताबाट जाउँ।
कताबाट जाउँ? तेरिका, अघि त्यो दाइको घोडा भाग्यो भन्थ्यो नि, यही होला।
हो, उहाँहरू लिन आएको थिएँ।
त्यो लिन आएको घोडा खोज्न आएको लिन आएन, त्यो आफैले हग्या के सुँग्नु कि घोडीको सुँग्या हो, घोडीको हो कि भनेर सुँग्या हो कि सुँग्या छ फेरि कसरी फोरी। ओ के गरे त्यो सुँगे सुँगे। यहाँबाट माथि लाग्यो है, माथि नै आउला जस्तो छ, कराउँदैछ फेरि। उसको प्रेमिका दुईटा घोडा छुट्या छ अरे, भाग्या छ अरे। उसले उसको साथी खोज्या होला त्यो सुँगेर, त्यसको गन्ध कस्तो होला भनेर। ल है डियरहरू, अकल्पनीय यात्रा, अविस्मरणीय पल। यतापट्टिको खुट्टाको पिँडोला पनि दुख्न थालिसक्यो। ओहो, यस्तो गर्मी भएको थियो, यो पानी पनि नपाएर कस्तो थियो, बल्ल बल्ल पानी नि पाइयो खाइयो। अहिले अनि यो ब्यागको लुगा कहाँ चाहिँ लाउने होला, यस्तो फन्खल पसिना आएछ भनेको।
खै जाडो हुन थाल्यो।
अब चिसो हावाले हान्न नि थाल्यो। अब हामी यहाँ होमस्टेमा आएका छौँ, होमस्टे हो यो यहाँको। अनि अब यहाँ खाना खान्छौँ अनि फेरि यात्रालाई अगाडि बढाउँछौँ। तर निकै रमाइलो भइरहेछ, रमाइलो पनि भइरहेछ, अलिअलि गाह्रो पनि भइरहेछ। त्यसैले भने अब मैले अकल्पनीय यात्रा, अविस्मरणीय पल। र यो ब्लगको हेडलाइन पनि म यही राख्नेवाला छु, खप्तड यात्रा। अरू गाउँबाट हिँडेपछि बल्ल बल्ल यहाँ आइपुग्नुहुन्छ त्रिवेणी गेस्ट हाउस। र गेस्ट हाउस पनि यही हो। यो गेस्ट हाउसमा लगभग कतिजनासम्म मान्छे अट्छन् होला, त्यही बालाई सोध्नु पर्यो। बा, यो गेस्ट हाउसमा लगभग कतिजनासम्म मान्छे अट्छन् आयो भने?
20-25 जना।
हेर्दा त यत्रो छ त, 20-25 जनै अट्छ। ए हजुर, ल हजुर, 20-25 जनाको टोली हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। त्रिवेणी गाउँदेखि आउनु होला। बाको म नम्बर हजुरलाई यहाँ जुम गरिदिन्छु है त। हजुर ल, हजुरहरूले हिँडेपछि ल फोन गर्नु होला, बालाई यहाँ खाना पकाउनुहोस् भन्नु होला, बाले खाना पकाएर राख्नुहुन्छ। बुवाको नाम प्रकाश बहादुर रावल, हाम्रो बुवा नै हुनुहुन्छ प्रकाश बहादुर रावल बुवा। र फोन गरेपछि उहाँले अर्डर अनुसारको खाना उचित व्यवस्था छ यहाँ, खानु होला। ल, दारू गाउँबाट भेटिने यो यही हो, बिचमा केही भेटिँदैन हजुर, वन जङ्गल बाहेक। घाँस खानु भएन, पानी त बल्ल बल्ल भेटियो। हजुरहरूलाई म गेस्ट हाउस पनि देखाइदिन्छु कस्तो छ भित्र, 20-25 जना अट्ने गेस्ट हाउस। ए के कहाँ छ खोइ गेस्ट हाउसको कोठा? म त कोठै देख्दिनँ त, यस्तो पो छ त। यही हो त गेस्ट हाउसको सुत्ने ठाउँ छ त्यहाँ।
होइन, यहाँ मिलाएको टक्क टक्क छ होमस्टे घर।
अनि त्यही त हेरौँ न, यहाँ भ्लगमा देखाइदिउँ भनेर आएको, कस्तो अँध्यारो समाउनु ठाउँ रहन्छ लौ न।
ए हो, त्यहीँबाट आइसक्यो बिस्तारै।
हजुर अलिकति अप्ठ्यारो अप्ठ्यारै रहेछ।
बस्ने नै हो तिमी यहीँ बाबु? बस्ने
यहीँ बस्नु बाबु, यहीँ जाने भए हिँड्नु।
जान नसकेको ऊ यस्तो रहेछ।
20-25 जना अट्छ भन्नुभएको, यस्तो कुरामा कसरी 20-25 जना अट्छ?
एउटा कोठामा पाँचजना जति हाल्ने कुरा गरे हो कि के हो के हो?
खै के हो?
यो हजुर
होइन, उसले भनेको को बस्छ र यहाँ अहिले?
होइन, अरूको लागि देखाएको कि मैले, अरूले हेरुन् 20-25 जना।
यस्तो ए जतिजना सुत्यो नि एउटा रुमको 600 अरे के।
र किचन यही हो हजुर, हेर्नुहोस् कस्तो एकदम राम्रो छ। दाइ के बुवा, यहाँ कोही आउनै पर्यो, खप्तड आउनु पर्यो भने त योभन्दा माथि बस्ने ठाउँ छैन है, बस्ने भनेको यहीँ नै हो।
छैन, यही हो हजुर।
ल त्यही भएर मैले ओहो मार्सी चामल हजुर, मार्सी चामल। ल हिजोदेखि मार्सी नै मार्सी खाइया छ।
गिलास एउटा छ त,
यहाँको लोकल।
हजुर गिलास गिलास र चुलो हो यो खाना हो।
गिलास छ त दाइ, गिलास। गिलास गिलास दिनु न।
र यसरी हाल्दै हुनुहुन्छ खाना। थोत्रो झुत्रो कपडा छ भने नि दिनुहोस् ल, पिँडोलोमा बाँध्नु पर्यो, खुट्टै दुख्यो मेरो त। फाल्ने कपडा दिए हुन्छ मलाई, सधैँ दिनु परेन।
हेर्छु म हेर्छु।
अर्ग्यानिक खाना हेर्नुहोस्, यो चाहिँ हो चोथोको अचार।
चोतो।
ए चोतो रे, चोतो रे, ल चोतोको अचार।
पानी खोल्नु त माइजू यो।
यो चाहिँ गान्टे मुला जस्तै हुन्छ अरे र पिँडालुको पनि बनाउनु मिल्छ यो अचार। कोरेसोमा कोर्ने, उसिन्ने, छोप्लाउने।
त्यसो गर्ने हो कि अनि अब एउटा कुरो अब अनि त्यहाँ गएपछि होइन हजुरले के त्यो उयो भाइको होइन, यही भाइको
अनि यो न्युरो हेर्नुहोस्, न्युरो यस्तो गाढा हरियो, गजब खाइयो न्युरो चाहिँ आज। ल आइपुग्नु भयो हाम्रो अघि कस्तो हामीलाई डर त्रास देखाउनु भएको डियर, आइपुग्नु भयो बल्ल तल्लको जसो तसो।
अनि त्यो अनि पछि हामीलाई के भन्नु
डियरहरू अब योबाट माथि चाहिँ एकदम उकालो लाग्नु पर्ने छ, यहीँबाट चिसो सुरु भयो। त्यसैले मैले त यो अलि टाउको दुख्ला दुख्ला जस्तो चिसो हावाले भयो भनेर लगाइसकेको छु टोपी, ज्याकेट। अब यसरी अगाडि बढिँदैछ।